हेलो नमस्ते सबैजनालाई। आज मैले चाहिँ एउटा सानो छोटो भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको सामु। यदि तपाईहरु मेरो च्यानलको नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र साथै लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र मैले चाहिँ आज चाहिँ अनुहारमा लगाउनको लागि आइसलाई जस आइस बनाउनलाई सजिलो समाउन लाउनलाई मैले यहाँ देखाउन गइरहेको छु र कसरी बनाउने भनेर। तपाई यसरी पानी अथवा जेमा भए पनि यसरी लिन सक्नुहुन्छ, ग्लासमा भए पनि हुन्छ। ठिक्क आफूलाई कत्रो चाहिएको आइस यसरी लिनुहोस्। अनि यसरी पानी लिइसकेपछि एउटा सानो यसरी ढुङ्गा लिनुहोस् र यो ढुङ्गालाई चाहिँ यसरी प्लास्टिकमा यसरी बेर्ने, यसरी गर्ने, अनि यसलाई चाहिँ यहाँ ठ्याक्कै राखिदिने है यसरी। यो चाहिँ अलिकति लामो भयो, यसरी राखेपछि चाहिँ यो मुनि माथि उत्रेन। यो चाहिँ किन हो भने मैले चाहिँ अर्को यहाँ बट्टामा मैले बनाइसकेको छु, यो छोटो समयमा हुँदैन, त्यही भएर यसरी गर्ने। अनि यसरी गरिसकेपछि चाहिँ यो चाहिँ यसरी यहाँनिर यो प्लास्टिक छ, यहाँ मैले राखिसकेको। यो यसरी प्लास्टिक यसरी गरेपछि चाहिँ एकदमै सजिलो भयो। यो तपाईँलाई प्लास्टिक चिसो पनि हुँदैन अनि जे होस् धेरै बेर पनि थाम्छ होइन। यसरी गऱ्यो भने अनि एकदमै सजिलो हुन्छ। मैले चाहिँ यसरी गरेर चाहिँ अब यहाँनिर चाहिँ मैले चाहिँ यसरी एप्लाई गरेर तपाईँहरूलाई देखाउँदैछु है। यहाँनिर यसरी यो यसले छेक्छ यसरी यसरी यो यसरी जति बेर यसलाई जस अलिक ठुलो भएकोले गर्दाखेरि धेरै बेर थाम्छ। यसरी तपाईँहरूलाई पनि यसरी जस समाउनलाई एकदम गाह्रो भयो भने चाहिँ यसरी गर्न सक्नुहुन्छ है। यसरी मैले चाहिँ एकदमै सजिलो लागेर तपाईँहरूलाई सेयर गरेको हो यो। यसरी गरेपछि त आनन्द हुन्छ। यदि तपाईँले टिस्युले गर्नुभएको भए टिस्यु यतिखेर अघि भिजेर भुइँमा सरिसक्थ्यो। यो चाहिँ मैले यसरी यो प्लास्टिक मैले भिजाएर बनाएको छु। यसरी तपाईँले जुनसुकै बटुकोमा अथवा प्लास्टिक बटुको सटुको केही भएन भने नि प्लास्टिकमा पानीसँग एउटा प्लास्टिक यसरी ढुङ्गाले बाँध्नुहोस् अनि पोको पारेर राख्नुहोस्। तपाईँको भरे त्यही प्लास्टिकमा समातेर गर्नलाई चाहिँ एकदम सजिलो हुन्छ। मैले यसरी गरेको छु। यो चाहिँ अलिक छोटो छ तर अघिको जस्तो लामो हुँदा झन् सजिलो हुन्छ। यो चाहिँ यसरी गऱ्यो भने चाहिँ जस गरम महिनामा, जाडो महिनामा त खासै आवश्यक पर्दैन, गरम महिनामा चाहिँ यसरी लगाउँदाखेरि एकदम आनन्द हुन्छ है। मलाई चाहिँ यस्तो मेरो चाहिँ फेरि अलिकति सेन्सिटिभ मासु भएकोले गर्दा यो जे पायो त्यही क्रिमहरू पनि लाउनु हुँदैन, त्यही भएर यो आइस चाहिँ कुनै कुनै बेला म लाउँछु, प्रत्येक दिन त होइन, अब हप्तामा एक खेप अथवा 15 दिनमा एक खेप लाउने गर्छु। यसले चाहिँ जस अलिकति राम्रो गरेको जस्तो लाग्यो। तपाईँहरूले पनि ट्राई गर्नुहोला, एकदमै सजिलो हुन्छ। यत्रो बेर मैले लगाइसकेँ, अझै ढुङ्गा निस्केको छैन। यो यसरी गर्दा मैले चाहिँ यहाँ पानी थापेको यो उमा घाँटीसम्म पनि यता यता पनि गर्नु सक्नुहुन्छ। यसरी चाहिँ कति ठुलो छ है हेर्नुहोस्। मैले त्यत्रो यो फुल पटुका नबनाएको हो, यो फुल टोक्रीको बनायो भने झन् ठुलो हुन्छ। ल यो मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र साथै लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। मैले योभन्दा अगाडि चाहिँ साडीको भिडियोहरूबाट मैले सुरु गरेको हो, तर अब कुनै अहिले चाहिँ लकडाउनले गर्दाखेरि अझै पनि दोकानहरू मजाले खोल्न सकेको छैन। त्यही भएर घरमा बस्दा चाहिँ यो हल्का यसरी हामीले छोरी मान्छेलाई काम दिने भनेर मैले चाहिँ जस मलाई सजिलो लाग्यो, त्यही भएर तपाईँहरूलाई पनि यसो गर्नुहोस्। मैले त यो आइस त यसो गरेर सक्नु आँट्यो, समाउनलाई सजिलो हुन्छ। तपाईँहरूले पनि यसरी गर्न सक्नुहुन्छ। हवस् त आजलाई मैले यो भिडियो चाहिँ विशेष गरेर आइस बनाउन र यहाँ समातेर लाउनुलाई सजिलोको लागि है मैले चाहिँ यहाँ यसरी अब हात ठिराउँछ होइन। ल आजलाई यतिमै बिदा चाहन्छु तपाईँहरूबाट। र तपाईँहरूलाई पनि के कस्तो लाग्छ लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। यो सानो भइसक्यो है, ल अझै पनि सकेन। ल यसरी तपाईँहरूले पनि फेरि यसरी बनाएर ट्राई गर्नुहोला अनि एकदमै राम्रो सजिलो हुन्छ है। यसरी गरेर ठ्याक्कै राख्नुहोस्। हवस् त धन्यवाद।